नमस्कार। अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता मेघमोहन बुढाको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। प्रमुख विषयवस्तुहरूमा हामीले त्यहाँको बारेमा अर्थात् सो विषयको बारेमा हामी विशेष गरेर गहिरिएर जानकारी लिने कोसिस गर्ने गर्दछौँ र सो गर्ने क्रममा आजको बसाइमा विशेष गरेर संवाद गर्नको निमित्त यति बेला म रहेको छु राजपुर गाउँपालिका वाडा नम्बर 1 पटौली नाका स्थित बाल बिसौनी प्राथमिक विद्यालयमा रहेको छु र यस विद्यालयको बारेमा जानकारी लिनको लागि यति बेला म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमराज गिरीज्यूसँग रहेको छु। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्ते।
के छ, सन्चै निकै आरामै हुनुहुन्छ?
हजुर निकै आरामै छ।
अध्यक्षज्यू, के छ, कति सालमा तपाईँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुभयो र तपाईँ अध्यक्ष भइसकेपछि परिवर्तन के भए, के कार्यहरू गर्न सफल हुनुभयो अहिलेसम्म, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
अब यस्तो छ कि तपाईँको हेर्नुहोस् भने योभन्दा पहिला अब हुनपर्ने कामकाजहरू त्यति जति हुनपर्ने हो त्यति चाहिँ भएको छैन।
हजुर।
त्यही पनि जबबाट म लगायत चाहिँ हाम्रा समितिहरूबाट जबबाट खटिएर चाहिँ उ गरियो, त्यसो भएका हुनाले अहिले अब धेरैभन्दा धेरै चाहिँ राम्रो तरिका, पहिला फिल्ड थिएन, त्यसपछि गएर तपाईँको यहाँ तपाईँको भवन एउटा राम्रो गतिलो थिएन, त्यसपछि गएर एउटा साइन बोर्ड हुन्छ, साइन बोर्ड राम्रो थिएन, अनि कुनै पनि विद्यालय चाहिँ राम्रो तरिकाले तपाईँको ऊ हालतमा थिएन।
हजुर।
र अहिले म भएको देखिनबाट तपाईँको हेर्नुहोस् जो गर्न पर्ने कुराहरू अनि मैले गरि नै राखेको छु, यथावत छँदैछ र अझै धेरै गरौँला भन्ने आशा हाम्रो बाँकी नै छ।
हजुर।
र तपाईँको हेर्नुहोस् अनि अब थोर थोरै बजेट आउँछ, थोरै बजेटले अब हामीले कहाँ धेरै काम गर्न सक्छौँ त। अर्को कुरा
यहाँले भन्नुभएको छ जति हुनुपर्ने थियो त्यति हुन सकेन। अब के के हुन सकेन? तपाईँ ठ्याक्कै अब अध्यक्ष भइसकेपछि अब लगभग यहाँ संरचनाहरू थिएनन् होइन, अब तपाईँ खानेपानीका टङ्कीहरू थिएनन्, लगभग तपाईँको पर्खालका कुरा होलान्, यहाँ अब हजुरको चाहिँ हरेक कुराहरू होलान्, त्यो व्यवस्थापन गर्दै जानुभयो। अहिलेको अवस्थामा हुनै पर्ने के छ यो विद्यालयमा तत्कालिक हुनुपर्ने?
अहिलेको अब हुनै पर्ने कुरो खास मुख्य कुरो के हो भन्नुहुन्छ भनेपछि मेरो विचार आधारभूतसम्म बनाउने कुरो हो।
हजुर।
र तपाईँको हामीले डकुमेन्ट पनि सबै गाउँपालिकामा बुझिसकेको छौँ बितेको वर्ष।
हजुर।
अब फेरि अहिले के हुन्छ त भन्नुहुन्छ भनेपछि अब गाउँपालिकाले के भन्छ भनेपछि अनि होइन विद्यार्थी सङ्ख्या भन्ने कुरो, विद्यार्थी सङ्ख्या हाम्रो लगभग तपाईँको 150-60 जना हाम्रो विद्यार्थी छन्।
हजुर।
अनि यथावत लगभग अनि 150-60 जना ऊ भएकोमा पनि अनि तपाईँको हेर्नुहोस् अनि अझैसम्म पनि 2040 सालको स्थापना हो हाम्रो स्कुल। योभन्दा पछाडि भएको खङ्ग्रा नाखा भएको तपाईँको निमावि भइगयो।
हजुर।
अनि हाम्रो अहिले तपाईँको पराबी आधारभूतसम्म पनि अनि गराउन सकिया छैन यो तानाखिसीले गर्दा भन्दा। अनि तपाईँको
किन तानाखिसी भइरहेको छ? तपाईँहरू चाहिँ यहाँको जल्दो बल्दो, यहाँको चाहिँ अब धेरै वर्ष पहिलेदेखि यहाँ बसोबास गर्दै आउनु भएको छ, यहाँको बारेमा सबै अध्ययन बुझेको मान्छे किन त्यो तानाशाही किन भइरहेको छ?
हेर्नुहोस् स्कुलमा खास गरेर राजनीतिक गर्ने होइन, साझा फुलबारी हो हजुरको, हाम्रो सबैको हो।
हुनुको कारण के छ? हजुर।
स्कुल भनेपछि सबैको हो, सबैलाई मिली गरेर मभन्दा अगाडि पनि कोही कोहीहरूले जति सक्नुभयो त्यति गर्नुभयो होइन। म आएपछि पनि फेरि तपाईँको हेर्नुहोस् भने मैले जति कदम चाल्न सकेँ त्यति चाहिँ चाल्दै आएँ। त्यसपछि तपाईँको अहिले किन तानाखेसी भन्नुहुन्छ भनेपछि हामीले अनि गाउँपालिकामा नभएको होइन, बजेट थुप्रो थुप्रो ऊ छ, स्कुलले भनेर झ्वापै 10, 20, 50 लाख रुपियाँ छुट्याउन सकिन्छ। तर तपाईँको हेर्नुहोस् अनि खै अब यदि अब दुर्गम क्षेत्र भनेर हो या के भएर हो, हामीले डकुमेन्टहरू सबै पुर्याइसकेको छौँ र अझै पनि अब तपाईँको 6 क्लास चलाउने भनेर अनि डकुमेन्ट उ गरेको 6 क्लास चलाएपछि आधारभूतसम्म चल्ने लायकको यहाँ विद्यार्थी पनि छन्।
यहाँबाट टाढा दूरी भन्नुहुन्छ भनेपछि अब 5-6 घन्टाको बाटो त्यो जहाँ खङ्ग्रा नाका छ त्यहाँ पुग्नुपर्छ र कि भनेपछि दिउखोरी झर्नुपर्छ। अब अहिले तपाईँको यो वर्ष बनाउने भन्ने कुरो हो। अब तपाईँ 5बाट 6मा जानको लागि तपाईँको 5-5 भागा 28 जना विद्यार्थी थिए।
हजुर।
अब तिनले तपाईँको यस्तो कमजोरी हालतको उनको छ कि तपाईँको हेर्नुहोस् अनि एउटा काफी कलम पनि नकिन्ने सक्ने क्षमता छ भने उनले कोठा ल्याएर दिउखोरीमा गएर बसेर अनि खङ्ग्रा नाका गएर बसेर कहाँ पढ्न सक्छन् त सर? अनि त्यसो भएको कारणले तपाईँको हेर्नुहोस् अनि हाम्रो एकदमै चाहिँ अनि नदिनु भन्ने कुरो अनि धेरै हाम्रो यो स्कुलमा गुनासो भइरहेको छ। अहिले तपाईँको 6 क्लाससम्म जसरी पनि चलाउन सक्यो।
अनुमतिको लागि तपाईँले चाहिँ माग गर्नुभएको छ, तर त्यो मागको सुनाइ भएको छैन।
हजुर, माग गरेको छ, सुनाइ भएको छैन।
अनि सम्बन्धित निकायले के भनिरहेको छ भने अलिकति जति मात्रामा यहाँ विद्यार्थीहरू हुनुपर्ने, यहाँको चाहिँ अलिकति जनसङ्ख्या अलिक बढी हुनुपर्छ भन्ने कुरा गरेको छ। त्यो आधारभूत सम्म बनाउनको लागि पनि अलि धेरै अब प्रावधानहरू छन्, त्यो व्यवस्थापन हुनुपर्छ भनेर भनिरहेको छ। त्यसका निमित्त तपाईँहरूले चाहिँ अझै सम्बन्धित निकायसँग चाहिँ विशेष गरेर यहाँको संरचनाहरू निर्माण गर्नु पर्ला होइन, पर्याप्त मात्रामा संरचनाहरू हुनुपर्छ होला। त्यसपछि गएर अब शिक्षकहरू दरबन्दीहरूका कुराहरू छन्, त्यसका लागि पनि विशेष तपाईँहरूले पहल गर्नु पर्यो नि। क्लास मात्रै बढाएर सम्भव होला र अध्यक्षज्यू के छ?
ठिक हो। यहाँ सुन्नुहोस् सर, अब तपाईँको 6वटा नाकाको बिचको स्कुल सेन्टर पर्ने भनेको हाम्रो पटौली नाका हो र तपाईँको हेर्नुहोस् अनि जनसङ्ख्या नभए पनि होइन, जनसङ्ख्या पनि छ हैन। अनि त्यसपछि तपाईँको विद्यार्थी जति हुन पर्ने हो त्यति टन्नै छन्। अनि
तपाईँले 6वटा नाकाको कुरा गर्नुभएको छ, 6वटा गाउँ बस्तीहरूको लगभग यहाँ विद्यार्थीहरू आउँछन्।
हजुर
लगभग यो 6वटा गाउँमा टोटल यहाँ बसोबास गर्ने घरधुरी कति छ यहाँहरूले टोटलिङ गर्नुभएको छ?
हजुर हजुर लगभग तपाईँको 350को हाराहारीमा छ।
350।
हजुर
त्यत्तिकै पनि 350वटा बालबच्चाहरू हुन्छन् होइन, 350वटा बालबच्चाहरू यो विद्यालयमा आउन सक्छन्।
छन्।
तर त्यहाँका ती बालबच्चाहरूलाई किन यहाँ अहिलेसम्म ल्याउन सक्नु भएन, किन 150 भन्दा जति मात्रै छन् भन्ने कुरा गर्नुभयो नि तपाईँले?
समस्याको कारणले तपाईँको अब कोहीले अब त्यहाँ टाढा भएर अनि बिचमा अब बाघ भालुले खान्छ बच्चाहरूलाई, अनि बाटो छैन, लाइन छैन, अनि त्यसपछि गएर तपाईँको हेर्नुहोस् अनि अब टेलिफोन छैन, अनि दूरसञ्चार छैन।
के छ समस्या?
यसो भएका कारणले बिचमा आउँदा आउँदै अनि बाघ भालुले खान्छ, बाटो नभएको कारणले त्यो हो समस्या।
ती बालबच्चाहरू कहाँ पढिरहेछन्, अहिले के गरिरहेका छन् होइन?
अनि ती बालबच्चाहरू अब तपाईँको धुलो माटोहरू खेलाइराखेको छ। अनि अब आउन सक्ने अलि ठुला चाहिँ आछन्, तर साना जुन पढ्न पर्ने विद्यार्थी हो तिनी चाहिँ अनि आछैनन्। शिशु क्लासमा या एक क्लासमा त्यस्ता बच्चाको चाहिँ ऊ चाहिँ छैन। अनि
तपाईँले ठ्याक्कै यो बताइदिनुहोस्, अहिले यो विद्यालयमा दरबन्दीवाला शिक्षकहरू कति हुनुहुन्छ होइन, निजी स्रोत होला, राहतका होलान् होइन, अब यी लगभग कतिवटा शिक्षकहरू छन् यहाँको विद्यालयमा?
सहयोगीसँग हाम्रो 6वटा हो। अनि हजुर 6जना सहयोगीसँग, 5जना चाहिँ एकजना राहत, 3जना ऊ थाई गरेर एकजना सका गरेर सबै गरेर 6जना हो।
6जना शिक्षकहरू हुनुहुन्छ। 6जना हुनुहुन्छ।
हजुर
निजी स्रोतका शिक्षकहरूलाई कसरी यहाँहरूले चाहिँ अब तलबका कुराहरूलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ? स्रोत खोजिरहनु भएको छ होला नि, यहाँहरू एउटा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सबै जिम्मेवारी तपाईँको काँधमा छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर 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 हजुर।
के छन् सम्बन्धित निकायलाई यहाँले कतिको चाहिँ अब ध्यान आकर्षण गराइरहनु भएको छ?
अहिले
सम्बन्धित निकायलाई गराउँदा गराउँदै पनि सम्बन्धित निकायले तपाईँहरूलाई नहेरेको अवस्था छ कि होइन? तपाईँहरूले सम्बन्धित निकायले हेर्दै गर्दाखेरि पनि अब तपाईँहरूले नै स्वयं चाहिँ अब त्यो कार्यान्वयन नगरिरहेको अवस्था छ कि के छ?
अब निजी चोर उसबाट हाम्रो राखिएको छैन।
ठ्याक्कै।
अनि आयस्वर स्कुलमा नभएको कारणले अनि अब जो हुन पर्ने हो अनि अब यहाँ के हो र हजुर, अब जो शिक्षकको तलब हो उहाँहरूले आफै बुझ्ने भयो।
हजुर।
अनि त्यो कुनै हामीलाई चाहिँ अनि स्कुल व्यवस्थापन समितिको कुनै उ छैन। तपाईँको निजी स्रोतबाट अब तपाईँ यहाँ आयो स्रोत केही छैन। उपभोक्ता समिति ले गर्ने के हो र हेर्नुहोस् अनि यहाँको तपाईँको अनि खास गरेर यहाँको आय स्रोत केही पनि छैन। अनि वन सामुदायिक हुन पर्ने हो, त्यो सामुदायिक भएको छैन। ठ्याक्कै हाम्रो नेपाल सरकारले हुन पर्ने उसमा चालिराखेको थियो, अहिले तपाईँको हेर्नुहोस् अनि ठ्याक्कै रोकिदिएको, अनि यही तपाईँको बाटोकै कारण रोकिएको।
तपाईँहरू बनाउने योजनामा हुनुहुन्थ्यो तर रोकिएको छ। किन रोकियो?
अनि
किन अब तपाईँहरूले अझै पहल गर्न चाहनुहुन्न? यहाँ छ केही स्रोत छन् त्यस्ता जुटाउन सक्नुपर्ने, बनाएपछि के छन्?
पहल गर्ने भनेर हामीले सबै कुरो डकुमेन्टहरू रेडी गरेर हामीले दुई दुईचोटि तिन तिनचोटि कदम पनि राखेको हो। र तपाईँको अब खै कता कता के के उ गर्दाखेरि अहिले अब तपाईँको हेर्नुहोस् अनि सामुदायिक वन चाहिँ नहुने भयो भन्ने कुराहरू अब आइराखेको छ। अब कुनै पनि कामहरू ठप्प छ वनको काम भनेर
अब थोरै तपाईँको यहाँ विद्यालयको बारेमा केही पनि गुनासो सुनिएको थियो भने अब केही दिन केही महिना पहिले पनि यहाँ अलिक थोरै केही गुनासोहरू आइरहेका थिए कि निजी स्रोतका शिक्षकहरू अन्य शिक्षकहरूले समेत पनि तलबहरू खान नपाएको अवस्था छ। प्र र व्यवस्थापन समितिको अध्यक्षको बिचमा एउटा मनमुटावको कारणले गर्दाखेरि खाता रोकिएको छ। हामीले जुन पाउनुपर्ने अब 6 महिना भन्दा बढीको हामीले तलब यहाँ पाउन सकेका छैनौँ भन्ने गुनासो थियो। कि के हो सत्यता, के हो अध्यक्षज्यू? आज ठ्याक्कै बताइदिनुहोस् हाम्रो दर्शकलाई।
त्यसमा केही पनि होइन। अब त्यो कसरी रोकेको भन्नुहुन्छ भनेपछि अब कहिले कोही समिति नहुने, अब समितिको चाहिँ क्रोम नपुगेको हुनाले उ गरेको हो। नत्र भने अब बैठक बसे कहिले कोही समिति, कहिले दिउखरी, कहिले अब उता इन्डिया कता कताको भएको हुनाले चाहिँ नउ गरेको हो। अब हाम्रो खमिसरा मिसलाई चाहिँ एक पटकको लागि भनेर चाहिँ अनि आफैले लेखेकै डकुमेन्टहरू छ। अब म एक पटकको लागि चाहिँ म उ गर्छु भनेर खाता साता खोलियो, तलब पनि खुवाइयो। अहिले फेरि चाहिँ अनि अब तपाईँको त्यस बेला के थियो कुरोकानी, अब हामी आफै गाउँपालिकामा गएर बसेर छलफल कुरोकानी गर्दाखेरि सिनियर जुनियर भन्ने कुरा थियो। ल ठिक छ, सिनियर ठिक उहाँ नै हुनुहुन्थ्यो भने उहाँले चाहिँ 2-4 महिना चलाइसक्नुभयो। फेरि अब हामी चाहिँ अहिलेको अब तत्काल म समिति जुटाएर बसालेर त्यो तलब चाहिँ सबैको खुवाउँछु, तयारीमा छु।
खुवाउने त तयारीमा हुनुहुन्छ। मैले शिक्षा प्रमुखज्यूसँग पनि, राजपुर शिक्षा शाखा प्रमुखज्यूसँग पनि यो विषयमा बुझेको थिएँ, के हो त्यहाँको समस्या भनेर भन्दाखेरि अब उहाँहरूको आन्तरिक समस्या हो, त्यो समस्या मैले समाधान गरेर आउनुहोस् भनेर भनेको छु, यो सामान्य कुरा छ भन्ने कुरा पनि गर्नुहुन्थ्यो। अब तर ठिक छ, यो कहिलेसम्म तपाईँहरूले चाहिँ खुवाउन सक्नुहुन्छ?
अब यही 4-6 दिनको उसमै म खुवाइहाल्छु, खुवाउने।
तलब खुवाउने प्रोसेसिङमा हुनुहुन्छ। अनि अब तलब ठिक छ यहाँले खुवाउनुहुन्छ, अब अरू पनि आगामी दिनमा अझै खुवाउनु पर्ला होइन, आगामी दिनका लागि स्रोतहरू अझै जुटाउनु पर्छ होला। सम्बन्धित निकाय तपाईँको यो 1 नम्बर वाडा हो, 1 नम्बर वाडाको अध्यक्षज्यूहरूसँगको सहकार्य समन्वय के छ, कतिको यहाँहरूको मागलाई सम्बोधन गर्न सक्नु भएको छ र गाउँपालिका अध्यक्षले पनि कतिको गर्न सक्नु भएको छ? अन्य सांसदहरू हुनुहुन्छ यति बेला होइन, 3 तहको सरकारमा तपाईँको चाहिँ प्रदेश सरकार छ, प्रदेश सरकारका सांसदहरू हुनुहुन्छ, सङ्घीय सांसदहरू हुनुहुन्छ, अन्य सम्बन्धित सरकार अर्थात् गैर सरकारी सङ्घ संस्थाहरू पनि रहेका छन्। यहाँ एउटा अध्यक्षको नाताले कतिको समन्वय गरिरहनु भएको छ उहाँहरूसँग?
नै उहाँहरूले गर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ, आइराख्नु पनि हुन्छ, गरिराख्नु पनि हुन्छ। तर मात्रै कसरी हामीलाई उ लागे हो भन्नुहुन्छ भनेपछि अब यहाँको एउटा फेरि एउटा गर्दा गर्दा कुरा चाहिँ एउटा आइहाल्छ। अहिले तपाईँको हाम्रो यहाँ चाहिँ थाई शिक्षक दरबन्दी चाहिँ अनि अब मिलानको कुरो पनि छ। फेरि अब दरबन्दी मिलान गरेर चाहिँ उ गरेको भएपछि कुरो अलग हुन्थ्यो। र अहिले अब तपाईँको एकैचोटि चाहिँ काज भनेर चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू र अनि ऊ हाम्रो शिक्षा शाखाको केशव लम्सालजी उनीहरूले उहाँहरू मात्रै बसेर चाहिँ हाम्रो यो स्कुलबाट पटौलीबाट तपाईँको हेर्नुहोस् अनि अब अहिले पोहोरको साल हेर्दाखेरि अनि विद्यार्थी कम थिए, उहाँहरूले त्यही कुरोलाई भन्नुभएको होला र चाहिँ काजमा खटाउनु भयो होला हाम्रो देवेन्द्र कुमार शाहलाई। र अहिले तपाईँको हेर्नुहोस् अनि अब हिजो बुझ्दै गर्दा कुरा गर्दै गर्दा अनि अधिकृत सर पनि अब भेटिनु भएन, अध्यक्षज्यू पनि भेटिनु भएन। त्यसो भएका हुनाले अब यो कुरोलाई निकै नै अब हाम्रो
दरबन्दी मिलान गर्ने बेला यो विद्यालयबाट काट्नु पर्नेको आवश्यकता के रह्यो, किन काटियो?
नै अब 81 उहाँहरू निर्णय गरेर चाहिँ उसमा ल्याउनु भयो, लेटर प्याड तयार पनि पार्नुभयो। फेरि त्यही कारणले म हिजो गाउँपालिका पुगी अनि फेरि एउटा निवेदन दिइराखेको छु कि अनि हाम्रो विद्यार्थी सङ्ख्या हुँदा हुँदै पनि पोहोरको सालमा कम थियो भने फेरि अहिले बढेर बढी भएको छन् भनेपछि कसरी कटौती हुन्छ? फेरि पटौलीको स्कुल मात्रै किन ठिक छ, उहाँहरूले छानबिसान गर्ने हो भने पनि कार्यपालिकामा बैठक बसालेर अनि निर्णय गरिकन अगाडि सिस्टमबाट जान पर्ने हो। सिस्टम त्यहाँ अलि ऊ भएन, अनि सिस्टमको तरिका मिलेन। सिस्टमबाट गएपछि वाडा अध्यक्ष लगायत अनि अब विविसा अध्यक्ष लगायत सबैलाई जानकारी केही पनि भएन। यसमा हाम्रो धेरै ठुलो गुनासो छ।
यसका निमित्त तपाईँले चाहिँ टेलिफोनबाट पनि केही जानकारी लिनु भएको छ, जानकारी गराउनु भएको छ कि कसरी गरियो भनेर?
त्यो
तपाईँहरूको बिना राय सल्लाह नै त्यतिको काटियो त्यसो भए?
हजुर, त्यो एकदम हामीलाई केही थाहै छैन। वाडा अध्यक्षलाई पनि थाहा छैन, प्लस विविसा अध्यक्षलाई पनि थाहा छैन र प्लस कुनै टिचरलाई पनि थाहा छैन। 81 चाहिँ देवेन्द्र कुमार ठाकुरको गौरिया नाकामा काजमा 3 महिनाको लागि खटाइयो भनेर चाहिँ ऊ आयो। यो कुरोले धेरै ठुलो हामी चाहिँ दुखी नै छौँ र हामी हाम्रो तर्फबाट हाम्रो स्कुलबाट दिँदै दिँदैनौँ। हामीले यति सबै विद्यार्थीहरूको यो 6वटा नाकाको विद्यार्थीहरूको अनि बाउ आमालाई उठाएर आन्दोलन गाउँपालिका घेर्न किन नपरोस्, तब पनि हामी दिनेमा छैनौँ। अनि
त्यो यदि गर्नुपर्छ भने त्यो गर्न तयार हुनुहुन्छ तपाईँहरू होइन?
गर्नुपर्छ भने गर्नमा हामी सबै तयार छौँ।
र अब अध्यक्षज्यू, एउटा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बिचको सम्बन्ध भनेको नङ र मासु जस्तै हुनुपर्छ र तपाईँहरूको बिचमा के छ सम्बन्ध, कस्तो छ अहिलेको अवस्थामा?
सम्बन्ध अब अहिलेसम्म ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन।
हाम्रो सुनाइमा आएको छ स्थानीय हो, अलिकति अब थाई टिचर पनि हुनुहुन्छ उहाँ, अब विद्यालय व्यवस्था एउटा विद्यालयमा प्र हुन योग्य किन, उहाँमा के कमजोरी ठान्नु भएको छ यहाँहरूले?
अनि
के छ, योग्य हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्थामा?
उहाँमा यस्तो छ के भयो भन्नुहुन्छ भने अब धेरै पहिल्यैदेखिबाट अब सँगै चाहिँ अब जस बेलाबाट अब उहाँ अस्थायीमा पनि बस्नुभयो, थायी भएर पनि अब बस्नुभयो। अब विद्यार्थीहरूले अनि त्यति चाहिँ ऊ नगरेको हुनाले अनि त्यति तपाईँको हेर्नुहोस् अनि अब विद्यार्थी हो या टिचर हो कस्तो हो के हो, अनि अब सामान्यमा चाहिँ अनि उ गर्दाखेरि अब विद्यार्थीहरूले कुनैले चाहिँ उ गर्दैनन्, अब टेर्दैनन्। अनि त्यसो भएका हुनाले चाहिँ अलिकति उहाँलाई उ गरिएको हो।
त्यसका लागि त तपाईँले उहाँलाई भन्नु पर्यो नि, एउटा प्रधानाध्यापक भइसकेपछि अब तपाईँ प्रधानाध्यापकको हैसियतमा रहनुपर्छ है, लेभलमा रहनुपर्छ। तपाईँले यहाँका बालबालिकाहरूलाई, बालबच्चाहरूलाई अब हिजो जुन शिक्षक तपाईँ सामान्य एउटा शिक्षक हुँदै गर्दाको र अहिले प्र हुँदाको फरक डिफ्रेन्स चाहिँ तपाईँले देखाउनुपर्छ। भने तपाईँहरूले के छ सुझाव दिन सक्नु भएको छैन?
पर भनेर हामीले निर्णय गरे पनि अहिलेसम्म छैनौँ। र तपाईँको खालि तलब खानाको बाटो एउटा हामीले खोलाएको हो। र अब उहाँको माग भन्ने कुरो अब त्यही हो, म स्थानीय हो, अब म चाहिँ यहाँको अनि मलाई नै हुनपर्छ भन्ने कुरो उहाँको हो।
उहाँको माग के छ? यहाँको स्थानीयवासीहरू, यहाँको अभिभावकहरूले के भन्न चाहनुहुन्छ, उहाँहरूको राय के छ त?
तर उहाँहरूको अब यहाँहरूको अभिभावकले के भन्नुहुन्छ भनेपछि राम्रो ऊ चाहियो, ट्यालेन्ट मास्टर चाहियो, ट्यालेन्ट मास्टर भएपछि चाहिँ स्कुल माथि हुन्छ भन्ने कुरो छ। हाम्रो जहाँसँग नि हामीले कुरो के छ भन्नुहुन्छ भनेपछि राम्रो गर्ने हो, राम्रो बनाउने हो र राम्रो बनाएको बापत हामीलाई अनि शाबासी मिल्छ। र अब उहाँलाई के छ भन्नुहुन्छ भने अभिभावकहरूले पनि कुरो छ कि अनि नै उहाँलाई अहिले नगराउने सोचमा छ।
नगराउने योजना, तर उहाँ म बनेरै छाड्छु भन्नुभएको छ।
हजुर, या उहाँले म चाहिँ
तपाईँहरूको यस्तो यो राजनीतिले गर्दाखेरि विद्यालयको चाहिँ लथालिङ्ग हुन सम्भावना हुन्छ नि अध्यक्षज्यू, भोलिको दिनमा यसरी चाहिँ एकले अर्काको चाहिँ होइन भनाइ नटेर्ने नमान्ने कार्य भयो भने के छ तपाईँहरूको बिचमा एउटा
नै अब अहिलेसम्म जे भए पनि जसो भए तापनि अब म तत्काल गरेर लिएर गाउँपालिकामा पुग्छु। अब म अनि हजुर परको लागि म तुरुन्तै तत्काल बैठक बसाली म चाहिँ उ गरिकन छनौटी जो भए पनि अब कामै गर्ने हो होइन, राम्रो काम गरेर जाने हो।
के का लागि प्रनियुक्तिको लागि
अनि उहाँले म नै हुन्छु भनेर भन्ने कुराहरू उहाँको जुन कुरो बाचा कबुल थियो त्यो बाचा कबुल पुरा पनि भइसकेको कुरो हो। अनि गाउँपालिकामा गएर चाहे म चाहे एकै महिनालाई हुन्छु, चाहे एक घन्टालाई हुन्छु, चाहे 15 दिनलाई हुन्छु भनेर भन्ने कुराहरू थिए। अनि अब त्यसपछि पहिला हामीले अनि बिबिसाले सबैले उ गरिकन देवेन्द्र कुमार शाहलाई खटाइएको थियो, उहाँलाई दिएको थियो। उहाँलाई दिँदा दिँदै पनि नमानिकन अनि गाउँपालिका समिति लगायत उठाएर लगेर त्यहाँ पनि कुरोकानी गरियो कि अनि चाहिँ अधिकृत अनि केशव भूषाल सर बसेर सबै हामी चाहिँ अनि उ गरेको हो।
त्यसो विचार
र अनि त्यस बेलाको ऊ अनुसार कुरा अनुसार तपाईँको हेर्नुहोस् अनि अब उहाँले अब एकपटकको लागि भनेर आफै लेख्नु पनि भयो यही स्कुलमा बसेरै। अनि ल ठिक छ म एकपटकको लागि हुन्छु अनि बाँकी म चाहिँ अनि पछि चाहिँ अब देखिजाला भन्ने कुरो कानी गर्नुभयो। अहिले आएर फेरि नै मै नै हुनुपर्छ, मलाई नै दिनुपर्छ भन्ने कुरो छ। अब उहाँभन्दा सिनियर अर्को सर आइसक्नु भएको छ, उहाँलाई दिने अनि अब विचार हाम्रो छ।
के छ तपाईँको यहाँ व्यवस्थापन समिति एकचोटि फेरि बस्छ होला, यहाँ सिओ पनि होला होइन, समितिहरू यहाँ सबै बसेर अभिभावकहरूलाई बसालेर अभिभावक भेला बोलाएर मात्रै तपाईँहरू चाहिँ यो चयन गर्नुहुन्छ या समितिले मात्रै गर्छ?
बस्छ नै समिति, यो समितिले मात्रै गर्छौँ अहिले। यति अगर अनि ऊ भएमा चाहिँ उ गरौँला, समिति लगायत
यसले राजनीति द्वन्द्व त निम्त्याउँदैन अध्यक्षज्यू, के छ?
नै ल्याउँदैन। अब ल्याएर पनि कहाँ जाने हो, जाने ठाउँ अब राजपुर गाउँपालिका हो, हामी जाने त्यही ठाउँ हो हैन। अनि अब त्यसले अब नल्याउला भन्छु मैले।
हस्, सकेसम्म तपाईँहरू आफ्नो तरिकाले जो यो विद्यालयलाई टेवा हुने गरेर चाहिँ कार्य गर्नुहोस्। यो विद्यालयलाई जताबाट पनि हामीले चाहिँ शिक्षामुखी बनाउनुहोस् होइन, अर्थात् व्यवस्थित गर्नु छ। यहाँदेखि यहाँका बालबालिकाको भविष्यलाई चाहिँ एउटा सुनिश्चित गर्नु छ, उनीहरूलाई खेलवाड गर्ने होइन अध्यक्षज्यू। यहाँहरूको चाहिँ अब सकेसम्म जायज निर्णय होस्, म यो कामना गर्न चाहन्छु। अन्त्यमा छ अध्यक्षज्यू, यहाँलाई मैले सोध्न भुलेका केही छन् भने भन्न सक्नुहुन्छ।
अब यहाँ विद्यालयमा कमी कमजोरी चिजहरू धेरै नै छ, पर्खाल छैन, विद्यार्थीहरू एकदम छारा छ। त्यसपछि गएर तपाईँको अब भवन अनि गतिलो अझै पनि एउटा पनि छैन। टिचरहरू बस्ने प्लस तपाईँको गएर कुनै अफिसियल सामानहरू राख्ने चिजहरू अब यी आएर हजुरहरू स्वयं आफै देखेर जानुभएको छ, यस्तो हालतको ऊ छ। अनि अब बजेट आउँछ, थोर थोरै बजेट आउँछ, त्यो थोरै बजेटले हामीले अब धेरै काम गरेका पनि छौँ र अनि गर्छौँ भन्ने हामीलाई आशा छ। र अनि अब अहिलेको यस सालको कुनै पनि चाहिँ तपाईँको अब हामीले मेघमणिज्यूलाई भनेका थियौँ, अनि उसको पछाडि तपाईँको इन्द्रजितलाई भनेका थियौँ, ल प्रदेशबाट हाल्नुहोस्, ल चाहिँ के अनि केन्द्रबाट हाल्नुहोस्, पर्खाल गराउँ, त्यसपछि गएर अनि यो भवनलाई अलि राम्रो गराउँ भनेर भनेको कुरो थियो। तर अब त्यो पनि त्यसमा पनि अब केही कुरो सुनवाई चाहिँ भएन, पराबीले अहिले भएन भन्ने कुरोहरू गर्नुभयो उहाँहरूले पनि।
आश्वासन के छ आगामी दिनमा दिने भन्नुभएको छ?
अब दिने भन्ने कुरो कानी हो, अब आस्था गर्नु भर्ता नपर्नु भन्ने हामीहरू लागिरहेको छौँ, हामी त लागिपरेकै छौँ सधैँभरि।
तर तपाईँहरू चाहिँ निरन्तर लागिरहनुहुन्छ उहाँहरूलाई, तर उहाँहरूलाई चाहिँ
हामीले माथितिर जाँदाखेरि गाउँपालिका लगायत वाडा प्लस तपाईँको केन्द्रतिर हामीले कुराहरू पुऱ्याएकै छौँ, अरू पुऱ्याउँछौँ हामी।
हस् हस्, जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हजुर, ल यही भन्दै सबलाई नमस्कार।
हस् हस्, उहाँ हुनुहुन्थ्यो आदरणीय दर्शक महानुभावहरू, बाल बिसौनी प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमराज गिरीजी हुनुहुन्थ्यो। उहाँसँगको संवाद यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। निरन्तर म संवादमा रहेको छु। संवाद गर्ने क्रममा यति बेला म रहेको छु राजपुर गाउँपालिका वडा नम्बर 1 पटौली नाका स्थित बाल बिसौनी प्राथमिक विद्यालयमै रहेको छु। बाल बिसौनी प्राथमिक विद्यालयको पछिल्लो अपडेट यहाँलाई गराउनु पर्दा यस विद्यालयमा प्रधानाध्यापकको निमित्त यति बेला धेरै अनावश्यक यहाँनिर राजनीति भनौँ या अराजनीति भनौँ के छ, विशेष गरेर यहाँ अहिले वर्तमानमा एउटा निमित्तको निमित्त प्रधानाध्यापक राखिएको छ खम्बीसरा घरतीज्यूलाई र उहाँको कार्यकाल लगभग केही महिनाको लागि मात्रै हो भनेर पनि अध्यक्षज्यूले प्रतिक्रिया दिनुभयो। र सँगसँगै यति बेला हुम्लादेखि सरुवा भएर हुम्लाको विद्यालयमा केही समयसम्म उहाँ चाहिँ प्रधानाध्यापकको भूमिका निर्वाह गरिसक्नुभएका र अहिले यहाँ थायी शिक्षकको रूपमा सरुवा भएर आउनुभएका चुडामणि अधिकारीजी हुनुहुन्छ। उहाँलाई प्रधानाध्यापकको रूपमा यहाँनिर चाहिँ उहाँलाई प्रधानाध्यापक बनाउनुपर्छ भनेर चाहिँ यहाँका अभिभावकज्यूहरूले, यहाँको विद्यालय व्यवस्थापन समितिले चाहिँ विशेष पहल गरिरहेको छ। तर यहाँको नागरिक अर्थात् यहाँको अभिभावकहरूले स्थानीय हुनुपर्छ कतिपयले भनिरहेका छन् भन्ने पनि त्यो यता यता हामीसँग चाहिँ त्यो जानकारी पनि आइरहेको छ। तर वास्तविक के हो थोरै जानकारीको लागि म उहाँसँग लिन गएको छु। चुडामणि अधिकारी सर हुनुहुन्छ, धिलाङलाई स्वागत छ। स्वागत छ।
नमस्कार, सब ठिक छ।
के छ, सञ्चय निकायमा हुनुहुन्छ, कहिलेदेखि यहाँ सरुवा भएर आउनुभयो?
म यो असोजको 25 गते म हुम्लाबाट रमाना लिएर आएँ र कार्तिकको 1 गतेदेखि म यहाँबाट यहाँ हाजिर भएँ र कार्तिक निरन्तर हाजिर भएर काम दैनिक काम गरिरहेको छु।
कार्तिक 1 गतेदेखि यहाँ निरन्तर यहाँ दैनिक पढाइरहनु भएको छ।
र यहाँको जनमानसले पुरानो काम गरिरहेको, अलि मैले अस्थायी धेरै काम गरेँ हुनाले पुरानो अनुभव लगभग म 14 वर्ष मैले हुम्ला काम गरेँ।
अनुभव कति छ ठ्याक्कै बताइदिनुहोस्। 14 वर्ष के छ, तपाईँ प्रधानाध्यापक भएर काम गर्नुभयो या शिक्षकमा?
14 वर्ष 14 वर्ष गरेन मैले, 7 वर्ष मैले प्रधान काम गरेँ। अगाडि अस्थायी जो म सर्किते पराबीमा काम गरेँ पर भएर, त्यसपछि थायी भएर म चन्द्रप्रकाश माविमा आएँ, त्यहाँ मैले सहायक भएर काम गरेँ।
कुन विद्यालयमा? हुम्लाको कुन विद्यालय? हजुर।
त्यसबाट म सर भएर म यहाँ बाल विश्वनी पराबीमा आएँ।
त्यसो भए यहाँको विद्यालय व्यवस्थापन समितिले, समिति परिवार, त्यसै गरी यहाँका अभिभावकहरूले यहाँलाई चाहिँ प्रधानाध्यापकको जिम्मेवारी सुम्पिए, तपाईँ चाहिँ तयार हुनुहुन्छ?
अब यहाँका अभिभावकले विवेकले गर्नुपर्छ, एउटा जना शिक्षकले पर चलाउने हो, जो लगभग लगभग यहाँकाले मान्यो, जसलाई मान्यो त्यसले गर्नुपर्छ र गर्नु पर्यो, पर चलाउनु पर्छ भनेपछि पछाडि हट्नु पनि भएन, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। पढाइको साथसाथै परको जिम्मेवारी पुरा गर्नु सकिन्छ भन्ने आँट छ। यदि जिम्मेवारी दियो भने।
अहिलेको निमित्त जुन प्र हुनुहुन्छ नि हाम्रो खमिसरा मिस होइन, उहाँले म प्रधानाध्यापक बन्छु भनेर भनिरहनु भएको छ।
हजुर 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 हजुर,
यहाँको अभिभावकहरूले, यहाँको चाहिँ व्यवस्थापन समितिले हजुरलाई बनाउन खोजिरहनु भएको छ। के छ, किन यो तानाकस बढी किन भयो, कि यो कारण के छन्, किन उहाँले गर्न सकिरहनु भएको छैन?
यो तानाखुसी भए होइन, उहाँले काम गर्न अभिभावकको मनस्थितिले उहाँले गर्न सक्नु भएन। उहाँ अहिले अनानी भयो, अलि उमेर पाएको भयो, अगाडि गरिरहेको सर हो, यसलाई दिउँ, पछि सिक्दै गरेपछि पछि थाहा हो, पछि गर्ला भन्ने उहाँको अहिले थाहै दुवै हो।
त थाहै त हजुर दुवै हुनुहुन्छ, थाहै उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन,
मैले अस्थायीमा धेरै काम गरे हुनाले, अलिकति कार्यरत धेरै भए हुनाले यसले गर्न सक्छ भन्ने सोचेर चला भन्ने कुरो गर्नु ठिक छ, विवेकले दिन्छ भने चलाउनु पर्छ, एकजनाले गरेर हुन्छ भन्ने म स्वीकार्य हो। अनि जनताले विवेकले ल ठिकै छ उहाँले गर्नुहुन्छ, सिक्दै जानुहुन्छ भन्यो भने विरोध गर्ने पक्षमा पनि छैन, तर दियो भने पछाडि पर्नु हुँदैन, पछाडि पर्नु हुँदैन, तयार हुनुपर्छ।
गर्न तयार हुनुहुन्छ, तयार हुनुहुन्छ। तर पछिल्लो समयमा सर के छ, के गुनासो पनि व्यापक छ भने प्रधानाध्यापकको जिम्मेवारी लिइसकेपछि अब स्कुलको कामले त हिँड्यो हिँड्यो, तर अरू अनावश्यक आफ्नो काममा पनि म स्कुलकै कामले जाँदैछु है भनेर पनि धेरै अनैतिक कार्य गरिरहेको देखिन्छ नि।
त्यो छ, त्यो छ,
त्यो कार्य तपाईँबाट हुन्छ हुँदैन यदि जो जिम्मेवारी पाएपछि?
त्यो छ। अब सकेसम्म त्यो अनैतिक काम गर्न हुँदैन, त्यो यसरी जानु हुँदैन, विद्यालयलाई असर पार्न हुँदैन भन्ने
भोलि टिका टिप्पणी त्यस्तो हामी सुन्न सक्दैनौँ तपाईँबाट यदि तपाईँले पाए खण्डमा।
सोच चाहिँ हुन्छ। कुनै दिनमा जाने गइन्छ, जाने पालिका टाढा छ, टाढा गइन्छ, त्यसमा चाहिँ एक दिन ठाउँमा दुई दिन लाग्न सक्छ, कुनै दिन चाहिँ घराइ पुग्नुपर्ने हुन्छ, अब त्यसमा चाहिँ एक दुई दिन पर्छ, तर त्यो बुझ्नुपर्ने हुन्छ, यो किन गयो, कसरी गयो बुझ्नुपर्ने हुन्छ। र काममा पनि सकेसम्म काममा हिँड्नु, अनावश्यक नहिँडौँ भन्ने आफूलाई पनि लाग्छ। अहिलेसम्म गरेको अनुसार सकेसम्म अनावश्यक किन हिँड्ने, काममा हिँड्नुपर्छ, विद्यालयलाई असर पार्न हुन्न भन्ने सोचमा सोचेर अब कस्तो हुन्छ।
तपाईँ यदि प्रधानाध्यापक भइसकेपछि पहिलो कार्य के गर्नुहुन्छ यो विद्यालयको लागि?
अब यस्तो यहाँ अहिले चलिरहेकोमा अलिकति केही पठन पाठनमा अलिकति मैले बुझिसकेको छु, अलिकति पठन पाठनमा अलिकति कमजोर भएको छ, त्यसलाई अलिकति बढाउनुपर्छ।
अहिलेको वातावरण कतिको बुझ्नु भएको छ?
विद्यार्थी कसरी अगाडि बढाउने हो, कसरी चाहिँ सबै विद्यार्थी उपस्थित हुन सक्छन्। अहिले चाहिँ जब उसमा भर्ना भएका विद्यार्थीहरू सबै उपस्थित भए देखिएको छैन, किन भएन भने त्यो अभिभावकसँग बुझेर एकचोटि पढाइलाई कसरी अगाडि बढ्ने अगाडि बढ्ने मेरो आफ्नो खोजीनीति
खोजी भेटी गरेर उनीहरूका कारण बुझेर उनीहरूलाई स्कुलमा सहभागी बाँच्न चाहनुहुन्छ।
गरेर सभाइ चाहन्छु र अगाडि अलिकति आएन त्यो त्यो किन त्यो बुझ्न मैले त्यो चाहन्छु र अभिभावक बुझ्ने के कसैले भन्न सकेन, त्यो चाहिँ बुझ्छु मलाई हिजो लाग्छ, मैले बुझ्छु केही न केही यहाँको परिवर्तन भन्दा अहिले समाज गर्न सकिन्छ भन्ने आशा छ।
अध्यक्षज्यूले पनि भन्नु धुलो मैलो खेल्छन् यहाँका बाल, किन खेले त, किन यहाँ सुनाउन सक्छ वातावरण मिलाउनुहुन्छ तपाईँले?
बुझिसकेँ र मैले गर्न पनि बुझिसकेँ, हामीले ठाउँ पनि केही न केही सकिन्छ देखाउने गरेर हुन्छ हो, हामीले लागेको सम्म जाने हामीले कतिको पनि यस्तैमा सकिन्छ भन्ने चाहिँ छ, सफल हुन सके
तर जिम्मेवारी भोलि चाहिँ तपाईँले गरी पाइएको छ, तपाईँ कुन गएर हुम्लामा तपाईँ के आउनु भएको हुन्छ होइन, त्यही रूपमा अब आफ्नै कुन मिलाएर बसोबास गर्ने ठाउँतिर जानु, भोलि चाहिँ अब मान्छेलाई पाइपर्ने अब हुन्छ कि त्यति ताले यहाँको लागि यो विद्यालयको लागि मेरो कार्य पनि तपाईँ के छ यो चासो गर्नुलाई त्यो गरेको यसमा के छ?
नै। हाम्रो चाहिँ अब जस्तो हुँदाखेरि मेरो हो भन्ने सोच काम गरे हौँ, जस्तो हुम्ला यहाँ पनि यो हुम्ला हो मेरो मैले हो मैले पर्छ भन्ने सोच मेरो हो गर्नुपर्छ। स्कुल के गर्नु गर्नु चाहिँ बसेर काम त्यही अनुसार हामी मेरो ठाउँ होइन मान्छे गर्नु हुँदैन, यो मेरो हो, यो मेरो हो, हुँदैन मेरो हो भनेर यो हुनुपर्छ।
पक्ष छैन यहाँ विद्यालयको लागि
अहिलेको यो हाम्रोमा पनि सायद अगाडि बढ्ने बुझ्नु भएको छ र कसरी दुईमा बढाएको छ, यो बढ्न व्यवहार सायद छैन होला, अगाडि मेरो हो भन्ने सोच सक्छ हुन्छ। बुझ्नुसम्म मैले गरेँ, मेरो अगाडि कार्य मेरो बढीमा कार्यरत गरेँ, अहिले हो भनेर गरियो छु, हुम्ला कार्यरत गरेँ अहिलेसम्म मेरो
तपाईँ अध्यापक भइसकेपछि राजनीतिक दबाब त पर्नु हुँदै पर्दैन होइन, पक्षपात गर्नु एकदमै जायज कार्यमा गर्नुहुन्छ।
राजनीतिक गर्ने यो सम्म पक्ष नगर अहिलेसम्म लाग्यो
प्रधानाध्यापकले चुडामणि अधिकारीले एकदमै विद्यालयको लागि राम्रो कार्य गर्नु भन्ने हामी सुन्छौँ।
सकेसम्म राजनीतिक दबाब नपरेर, राजनीतिक दबावले नगरेर निष्पक्ष भएर अभिभावक सबै हुन्, हामी त्रिपक्षीय मिलेर काम गर्नुपर्छ भन्ने कुरा मेरो हो। अभिभावक मेरा हुन्, यो राजनीति ऊ राजनीति सकेसम्म नगरौँ भन्ने लाग्छ। अब कतिको मुख छ भन्दा होइन, आफू सकेसम्म तटस्थ बस्न चाहन्छु।
सम्बन्धित निकायसँग सहकार्य समन्वय गरेर यहाँ विद्यालयको भवन संरचना निर्माण गर्ने धेरै होला, होइन?
सहकार्य हजुर हजुर।
खानेपानी यहाँ खान पाएको छैन होला, पहिले जस्तो शौचालय निर्माण छैन होला, पर्खाल छैन होला, होइन?
मैले यहाँ एकदम मैले एकदम जल्दो बल्दो समस्या
लगायतका थुप्रै व्यवस्थापन गर्नुपर्ने होला, होइन? तर ती गर्न सक्नुहुन्छ होला।
भनेको मैले यहाँ जाने बत्ती छैन। मलाई जाने लागिरहेछ हुम्लाको दुर्गममा पनि एउटा सोलरबाट हामीले जाने खाना पकाउने समेत व्यवस्था गरिरहेको थियो। स्कुलमा जाने कम्प्युटर चलाइरहेको थियो। दाङको स्कुलमा आएर मैले कम्प्युटर देखिनँ। मैले हुम्लामा कम्प्युटर थियो, सोलर थियो, त्यो अगाडि बढाउन सकिन्छ कि साथ दियो भने सकिन्छ कि भन्ने एउटा आशा लागिरहेछ।
तपाईँको कार्यकाल यदि तपाईँले पाउनुभयो भने ती कार्य गर्न सक्नुहुन्छ। तर स्रोतहरू जुटाउनु पर्ला प्रधानाध्यापकज्यू, यहाँ निजी शिक्षकहरू पनि छन्, होइन?
अडाले साथ दिनु पर्यो। नै स्कुलले पनि नै छन्।
तिनीहरूलाई तलब खुवाउने कुरा छन्, त्यसपछि गएर होइन
त्यो स्रोतहरू यहाँ मैले देखेँ, स्रोतहरू देखेँ,
जुटाउन सकिन्छ,
जुटाउन सकिन्छ। वडाले साथ दिनु पर्यो, पालिकाले साथ दिनु पर्यो, स्कुलले साथ दिनु पर्यो, अभिभावकले साथ दिनु पर्यो। सायद पहिलो नम्बरमा मैले त्यो सोचेको हुँ होइन। यहाँ चाहिँ कम्प्युटर छैन, हामीले कम्प्युटरको लागि एउटा चिठी लेख्नको लागि हामी लमै पुग्नुपर्छ। त्यो भएर एउटा जल्दो बल्दो समस्या त्यो देखाउँ। त्यसपछि बिस्तारै बिस्तारै प्रतिदिन आउने जुन समस्याहरू आउँदै गर्छन्। जल्दो पहिलो समस्या भनेको त्यो देखाएको छु मैले।
ती कार्य गर्नुहुन्छ।
चिठी लेख्न लागि लमै पुग्नुपर्छ,
महाराजा साइबर सेन्टरमा पुग्नै पर्ने।
पुग्नुपर्ने।
हस्, जानकारी गराइदिनु भयो सर। यहाँको जुन अहिलेको अवस्थामा यहाँका अभिभावकहरूले, यहाँको चाहिँ व्यवस्थापन समितिले यहाँलाई चाहिँ प्रमा नियुक्ति गर्ने जुन सोच बनाइरहनु भएको छ, तपाईँ सकेसम्म प्रधानाध्यापक बन्नुहोस्। मेरो पूर्व अर्थात् यहाँलाई चाहिँ अग्रिम शुभकामना छ। इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई मैले बताउनै पर्ने हुन्छ, ब्याकग्राउन्डको सिन हेर्न सक्नुहुन्छ। एकदमै घना जङ्गलको बिचमा हामी डाँडामा रहेका छौँ र यो डाँडा पर्दछ राजपुर गाउँपालिका वाडा नम्बर 1 पटौली नाका जाने बाटो, अर्थात् राजपुर गाउँपालिकाको वाडा नम्बर 2 बेला हुँदै माररी खोलादेखि सिधै पटौली र सिरिया सुकौली नाका जाने बाटो यो यहाँदेखि बिचबाट बनाइरहेको छ। यति मैले किन भन्दैछु भने तपाईँहरूलाई मैले मेरो संवादको बारेमा थोरै जानकारी गराउन खोजेको हो। र आज म हिजो मात्रै साँझ बेलुका अर्थात् पटौली नाकामा गएको थिएँ। पछिल्लो समयमा थोरै केही विवादहरू त्यहाँ चर्किएको छ बाल बिसाउनी प्राथमिक विद्यालयको प्रधानाध्यापक राख्ने विषयमा र प्रधानाध्यापक राख्ने विषयमा यति बेला त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले यहाँका अभिभावक लगायत समितिहरूले अहिलेको वर्तमान रूपमा रहनुभएका प्रधानाध्यापक अलिकति अनभिज्ञ हुनुहुन्छ, उहाँमा अलिकति त्यो निखारता छैन, भर्खरै मात्रै सिकारु हुनुहुन्छ। त्यसो भएको हुनाले अब अर्को शिक्षकलाई, स्थायी शिक्षकलाई त्यहाँ प्रधानाध्यापकमा हामी नियुक्ति गर्दैछौँ भनेर उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ। त्यसै गरी अहिले जुन प्रस्तावित प्रधानाध्यापक हुनुहुन्छ त्यहाँको, उहाँले पनि भनिसक्नु भएको छ, सबैले मलाई जिम्मेवारी दिएपछि म त्यो जिम्मा निर्वाह गर्न तयार छु भनेर पनि उहाँले भनिसक्नु भएको छ। तर किन वर्तमान किन अनभिज्ञ हुनुभयो त? मैले विद्यालयमै ल्याउनु पर्ने थियो, तर यहाँहरूले त्यो प्रश्न पनि गर्नुहोला। तर कार्यव्यस्तता अर्थात् उहाँको विद्यालयको कार्य क्रियाकलापको कारणले गर्दा उहाँ राजपुर गाउँपालिकातिर जानुभएको थियो र गएको शुक्रबार उहाँ जानुभएको रहेछ र तर उहाँलाई विद्यालयमा नभेटाएपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमराज गिरीसँग संवाद गरिसकेको छु भने प्रस्तावित प्रधानाध्यापकसँग पनि कुराकानी गरिसकेको छु। उहाँ आउँदै गर्दाखेरि बाटोमा मैले भेटाएँ यो डाँडामा, जुन हेड ढोरे भनेर चिनिन्छ यो डाँडा र बिचको यो डाँडा पनि पर्दछ। अर्थात्मा हामी यति बेला रहेका छौँ। उहाँसँग के हो सत्य तथ्य जानकारी लिनको लागि वर्तमान प्रधानाध्यापक बाल बिसाउनी प्राथमिक विद्यालयका प्रधानाध्यापक खमिसरा घरती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। खमिसरा म्याडम, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
के छ, सन्चै निकै आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम।
समय र परिस्थितिले कहिलेकाहीँ हामीलाई अब ठाउँभन्दा पनि कुठाउँमा पनि संवाद गर्नुपर्ने स्थिति आउँदो रहेछ। तर चाहिँ के छ यहाँको अवस्था अहिलेको बारेमा बताइदिनुहोस्, के छ? तपाईँ निकै आरामै हुनुहुन्छ?
हजुर, आरामै सर।
के कामले जानुभएको थियो तपाईँ राजपुर गाउँपालिकातिर?
अब हाम्रो गाउँपालिकामा राजपुर गाउँपालिकाले एकजना शिक्षक दिपेन्द्र सरलाई अब काज सरुवा भनेर 3 महिनाको लागि गौरिया नाकामा खटाएको छ।
बताइदिनुहोस्।
त्यसमा हामीले थाहै नदिए असहमति छ। त्यसैले अब किन यस्तो गर्यो त गाउँपालिकाले? आखिर गर्नुपर्ने भए सबैको दरबन्दी मिलान गरेर एकैपल्ट गर्नु पर्थ्यो। हाम्रो पटौली नाकालाई मात्रै हेला गरेको हो कि के हो विषयमा बुझ्नको लागि त्यसलाई सकभर अझ हामीले रोक्न प्रयासको लागि त्यहाँ गएका थियौँ।
तपाईँहरू जानुभएको थियो, के पाउनुभयो त त्यहाँ?
हजुर,
वास्तविक के रहेछ? किन कासमा एउटा उहाँले सरुवा गरेर अर्थात् गाउँपालिकाले किन सरुवा गर्यो, जानकारी पाउनुभयो?
हाम्रो बुझाइमा के लाग्यो भने सर, अब दरबन्दी मिलान भएको सर भने दरबन्दी मिलान भएको होइन भन्नुहुन्छ। अनि त्यसपछि अब राजपुर गाउँपालिकामा त धेरै स्कुलहरू छन्, अनि विद्यार्थी सङ्ख्या अरू अरू स्कुलमा पनि त होलान्, अरू स्कुल नै कम छन्, हाम्रो पटौलीको मात्रै आखिर टार्गेट किन बन्यो पटौली स्कुल? अनि त्यसैले अब विद्यार्थी सङ्ख्या कम छ भने पनि दरबन्दी मिलानबाट हाम्रो दरबन्दी मिलानबाट हाम्रो विद्यार्थी सङ्ख्या कम हुन्छ भने ठिक छ, कटौती गर्नुहोस्। यदि होइन भने दरबन्दी मिलान गरेर कटौती गर्नुहोस्, होइन भने हाम्रो विद्यालयलाई आखिर काज सौरा भनेर 3 महिनाको लागि किन पठाउनुहुन्छ? त्यसैले हामीले यो यसमा हामी असहमत छौँ। हामी यो जानै दिन्न हाम्रो सरलाई, हाम्रो जानै दिन्न भनेर अनि 1 नम्बर वडामा पत्र बुझायौँ। अनि राजपुर गाउँपालिकामा हामीले पत्र दिएर आएका छौँ। अनि सरहरूले अब जानुहोस् तपाईँहरू, अब हामी यसमा विषयमा छलफल गर्छौँ अनि बोलाउँछौँ भन्नुभएको छ। अनि त्यसैले आज विद्यालय गयो।
त्यो आश्वासन दिएपछि तपाईँहरू आउनुभयो, जाँदै हुनुहुन्छ अहिले बिच बाटोमा तपाईँ हाम्रो भेट भयो होइन?
हजुर सर, हजुर
अब सँगसँगै अब के छ भने तपाईँ बाल बिसौनी प्राथमिक विद्यालयको वर्तमान एउटा प्रधानाध्यापक पनि हुनुहुन्छ र प्रधानाध्यापक तपाईँ हुँदै गर्दा यति बेला अर्को प्रधानाध्यापक राख्ने भनेर पनि त्यहाँ एउटा चलखेल अर्थात् प्रस्ताव पनि भइरहेको छ। के छ खमिसरा म्याडम, यो मानेमा क्लियरली बताइदिनुहोस् न, वास्तविक के हो? किन तपाईँलाई चाहिँ हटाएर अर्को प्रधानाध्यापक त्यहाँ राखिँदैछ त?
हो सर, तपाईँले सुनेको कुरा सत्य हो। त्यहाँ हामीहरू एकदमै दबाबमा छौँ, समितिको भन्दा पनि अध्यक्षको हामी दबाबमा छौँ। किनकि हामीले पहिले पनि अब जब हाम्रो यसअघिको प्रधानाध्यापक हंसदास सर सरुवा भएर अर्को विद्यालयमा गएपछि हाम्रो अनि त्यसपछि अब प्रधानाध्यापक गइसकेपछि पर बनाउने कुरा चल्यो सर। अनि त्यसपछि चलिसकेपछि त्यसमा के अरे म नै थिएँ, ऊ सिनियरताको हिसाबले पनि म थिएँ। अनि त्यसपछि मलाई नियुक्ति नगरेर अनि दोस्रो व्यक्ति अर्को जुनियर सरलाई नियुक्ति भनेर विवेशले एकलोटी निर्णय गर्यो। अनि त्यसमा मैले असहमति जनाएँ। असहमति जनाइसकेपछि सरले पनि यो अन्याय भयो भनेर राजी खुसीले राजीनामा दिनुभयो। अनि त्यसपछि पनि विवेशको अध्यक्षले मान्नु भएन, यो म हुनै दिन्न, म बनाउने बनान्न भन्नुभयो। अनि भनिसकेपछि अब धेरै विवाद भयो सर, 5-6 महिनासम्म हामीले तलबै खान पाएनौँ। अनि विवाद भइसकेपछि गाउँपालिकाले हामीले बोलाएपछि गाउँपालिका गयौँ हामी। अनि गाउँपालिका गएपछि अब त्यहाँ छलफल भयो सर। अनि त्यसपछि हाम्रो राजीनामा दिएको सरलाई नि बोलाउनु भयो। अनि दुई चारजना समितिहरू अध्यक्षहरू गइसकेपछि त्यहाँ बहस भयो। बहस भएपछि तपाईँ निमित्त तपाईँ अब विद्यालय चलाउनु पर्यो, अब विद्यालय एउटा पर बिना विद्यालय चल्न सक्दैन, त्यसैले तपाईँ नै निमित्त भएर तपाईँले गर्नुहोस्, तपाईँले चलाउनुहोस् भनिसकेपछि मैले चलाएको हो सर। अनि
गाउँपालिकाले भनेपछि तपाईँले चलाउनु भयो।
हजुर,
अहिले किन गाउँपालिकाले हटाउन खोजिरहेको छ या समितिले एकलौटी निर्णय गरेर अर्थात् प्रस्ताव गरेर हटाउँदैछ तपाईँलाई, के छ?
हटाउने भन्दा पनि सर अब म अहिले त वर्तमान पर भएकोले मैले आफ्नो गर्नुपर्ने कामहरू गरिरहेको छु। अनि त्यसमा पनि अब हटाउने भनेर उहाँले मलाई भन्नुभन्दा पनि बाहिर बाहिर रूपमा भन्नुभएको छ अध्यक्षले। अनि
तपाईँलाई अलिकति अनभिज्ञ पनि हुनुहुन्छ, उहाँ भर्खरको शिकार हुन्छ पनि भनेर भन्नुभएको छ नि अध्यक्षज्यूले, स्वयं हाम्रो अन्तर्वार्तामा भन्नुभएको छ उहाँले, के भन्न चाहनुहुन्छ?
म अनभिज्ञ छु भने उहाँले देखाउनु पर्यो नि म के कुरामा अनभिज्ञ छु। मैले आखिर असारदेखि अहिलेसम्म मैले निवर्तमान भएर मैले काम गरिरहेको छु सर। अनि त्यस निमित्त रूपमा काम गरिरहेको छु।
निमित्तको रूपमा।
अनि अनभिज्ञ भएको भए मैले अहिलेसम्म काम गर्न सक्ने थिइनँ। मैले त्यता नाकादेखि अब यहाँ राजपुर अब जताततै मैले आखिर भ्याएको छु। कार्यालयले कुन पत्र मागेको छ त्यो पत्र मैले पुऱ्याएको छु। मैले त्यो पुऱ्याउन सकेको छैन भने कहाँ तैँले पुऱ्याएको छैनस्, तिमीले कहाँ पुऱ्याएको छैनौ भनेर उहाँले भन्नु पर्यो नि। यो पुऱ्याउन सकेनौ, यसमा अनभिज्ञ छौ तिमी भनेर भन्नु पर्यो। अब त्यतिकै अब हावाको भरमा दोष लगाएर अनभिज्ञ छ भनेर भन्नु भएन। अब त्यहाँको त्यो पनि भन्ने कुरा हो, त्यहाँले भन्नुहुन्छ, त्यो पनि मलाई
के छ त्यहाँको अभिभावकहरूले के भनिरहनु भएको छ, त्यहाँका बासी त्यहाँका नागरिकहरूले के भन्नुभएको छ? तपाईँलाई प्रधानाध्यापक तपाईँ रहनुहोस् भनेर भनिरहनु भएको छ, उहाँहरूले चाहिँ होइन तपाईँ चाहिँ योग्य हुनुहुन्न, तपाईँ हट्नुहोस्, तपाईँलाई हटाउनै पर्छ भनिरहनु भएको छ। के छ त्यहाँका नागरिकहरूको राय?
त्यहाँको नागरिकहरूलाई राय सर तपाईँ नै हुनुपर्छ, जसरी पनि तपाईँ नै बन्नुपर्छ। तपाईँ
त्यसो भए तपाईँको पक्षमा कति पर्सेन्ट जति हुनुहुन्छ त्यहाँका जनताहरू?
100% नै हुनुहुन्छ सर।
त्यसो भए अध्यक्षको मात्रै एकलौटी निर्णय हो त यो हटाउनलाई?
हजुर, एक अध्यक्षकै हो।
के छ र तपाईँहरूको बिचमा त्यस्तो आन्तरिक विवादले, तपाईँहरूको चाहिँ पर्सनल विवादले गर्दाखेरि पनि तपाईँहरू यस्तो यो विवाद त ल्याउनु भएन कतै? के छ तपाईँहरूको?
खोइ सर, अब ममा त्यस्तो केही छैन। अनि मैले भन्छु अब के छ तपाईँमा, के छ आखिर, के छ हाम्रो बिचमा भन्नुहोस् बरु, खुलेर भन्नुहोस्। अनि त्यस्तो छ भने भन्नुहोस् बरु, आखिर तपाईँले घरायसी विवाद छ हाम्रो केही छ भने पनि त्यो घरायसी विवादले लिएर स्कुलमा हाम्रो राजनीति गर्न नखोज्नुहोस् पनि भनेको। अब हामी बिच केही छैन, तिमीले त्यसो भए म अनभिज्ञ छु भनेपछि मैले के गर्न सकिनँ त्यो भन्नुहोस् न, मैले कहाँ हिनामिना गरेको छु, के गरेको छु अहिलेसम्म देखाउनुहोस् भन्दाखेरि अह तिमीले सब ठिक गरेछौ, राम्रो गरेछौ, तर अब म तिमीलाई दिन्न, अब के अरे त्यसो भए दिनुहुन्न ठिक छ, अभिभावक बोलाम समिति बोलाम भन्दाखेरि फेरि फुर्सद छैन, टाइम छैन, अभिभावक बोलाम, अभिभावक किन बोलाउनु पर्यो, समिति म मात्रै गर्छु नि, हामी मात्रै गर्छौँ नि, अभिभावक बोलाउनु पर्न भन्नुहुन्छ। अभिभावक बोलाउन डराउनुहुन्छ सर। मैले कतिपल्ट अभिभावक बोलाम भन्छ, अहिलेसम्म अभिभावक बोलाउनै दिनुभएको छैन।
अनि अर्को कुरो के छ भने तपाईँहरूको त्यहाँ विद्यालयमा शिक्षकहरूले लगभग 6 महिनाभन्दा बढी भयो तलब पनि खान पाउनु भएको छैन भन्ने कुरा भन्नु, यसको लागि के छ तपाईँहरूको तयारी प्रोसेसिङ के गर्नु भएको, कहाँसम्म पुर्याउनु भयो?
हजुर सर, त्यो पहिले सर अब त्यो विवाद भइसकेपछि पनि खै कसरी गर्नुभयो, अब म एउटा ठाई टिचर भइसकेपछि अब एकपटकको लागि भनेर अब कसरी भयो, एकपटकको लागि भनेर मात्रै निर्णय गर्न दिनुभयो। अनि एकपटकको लागि मात्रै गर्ने, खाताको लागि भनेर एकपटकको लागि भनेर लेख्नुभयो। अनि त्यसपछि अर्को निर्णय गर्नुपर्छ भनेर अहिले निर्णय गरौँ भन्दाखेरि मान्नुहुन्न, आलताल गर्नुहुन्छ, तिमीहरूको तलब कहाँ जान्छ, आखिर तिमीहरूले पाउने नै हो, अघि भए पनि पछि भए पनि भन्नुहुन्छ। त्यस्तो भनेर होइन नि, हाम्रो पनि त आफ्नो घर छ, आफ्नो ऊ छ।
दैनिक गुजारा गर्नै पर्यो होइन आफ्नो।
हजुर
सँगसँगै अब के छ खमिसरा मिस, यदि तपाईँ चाहिँ अहिले अब त्यहाँका नागरिकहरूले होइन, त्यहाँका अभिभावकहरूले अनि समितिज्यूहरूले पनि तपाईँलाई रुचाइरहनु भएको छ, तपाईँलाई प्रधानाध्यापक नै बनाउन खोजिरहनु भएको छ, अर्थात् भोलि कतै तपाईँ प्रधानाध्यापककै जिम्मेवारी पद पाइहाल्नु होला अरे होइन, पाए खण्डमा अब तपाईँका के छन् योजनाहरू, तपाईँ त्यो विद्यालयको लागि के छ उत्तरदायी भएर के काम कार्य गर्न चाहनुहुन्छ, के छ तपाईँका भिजनहरू बताइदिनुहोस् हाम्रो दर्शकलाई।
सर, भन्न त सर अब नाकाको क्षेत्र हो, नाका अब पातलो बस्ती छ, टाढा टाढा बस्ती छ, तिनीहरू बस्तीका बच्चाहरू आउन सकिरहेको छैनन्, अब साना बच्चाहरू नै आउन सकेको छैनन्। त्यसको लागि सबैभन्दा त अब मैले अझैसम्म गरिरहेको छु, अझै पनि अब मैले फुल रूपमा अधिकार पाएपछि अब तिनीहरूको लागि छुट्टै एउटा आवासहरू बनाउन पाएपछि अलि सजिलो हुन्थ्यो। अब त्यो गुरुङ नाकादेखि पटौली आउँछन्, आउने भनेपछि अब पटौली आउँदाखेरि अब 3-4 घन्टा लाग्छ, 3-4 घन्टा अब 5 क्लासमा पढ्ने बच्चा त आउन सक्दैन, त्यसैले धेरै समस्या छ त्यो स्कुलमा। अनि त्यस्तै अब 5 क्लास पास गर्छन्, अनि 5 क्लास गरेपछि आउने अब कि यता राजपुर यता बेला आउनु पर्यो कि उता खाङ्डा जानु पर्यो। अब बच्चा सानो हुन्छ 5 क्लास पास गरेपछि, अनि त्यसपछि अब आफै पकाउने खाने कि एउटा मान्छे छुट्टै बस्नु पर्यो। अनि अभिभावकले त्यहाँदेखि पास गराएर पठाउनुहुन्छ, नाम पनि लेखाउनुहुन्छ, 6 कक्षासम्म नाम लेखाउनुहुन्छ, तर अब हेर्ने मान्छे पनि हुँदैनन्, अब खर्च पनि पुऱ्याउन सक्नुहुन्न। त्यसैले त्यही 5 क्लास त्यही 6मा पढ्दा पनि बच्चाहरू त्यतिकै पढाइ रोकेछ। त्यस्तै गरेर धेरै बच्चाहरू पढ्नबाट वञ्चित भएको छन्। अनि त्यसैले अब त्यसको लागि केही उ गरेर बच्चाहरूलाई क्लास थप गर्न सकेपछि त्यहाँको 8सम्म नभए भने आधारभूतसम्म बनाउन पाएपछि त्यहाँको बासिन्दा अनि बालबालिकाहरूले राम्रो शिक्षा पाउँथ्यो होलान्। त्यस्तो गराउन सक्छु भन्ने मलाई आँट छ। त्यही
त्यो सम्बन्धित निकायसँग समन्वय गरेर तपाईँले आधारभूतसम्मको विद्यालय सञ्चालन गर्ने जुन योजना बनाउनु भएको छ तपाईँले, तर आधारभूत यो मात्रै सञ्चालन गरे हुँदैन नि म्याडम, त्यहाँ संरचनाहरूका कुरा छन्, अब थायी टिचरका कुराहरू छन्, शिक्षकहरूको कुरा होइन, थायी शिक्षकहरू पनि हुनु पर्यो अलिकति, अब ती व्यवस्थापन सबै गर्नु पर्ला, त्यसका लागि के छन् तपाईँका पोलिसीहरू योजना विशेष?
हजुर सर, हाम्रो शिक्षक दरबन्दी भनेको सर पढाइको लागि हाम्रो हामीलाई ठिकै छ, पुरा फुलै छ। अनि त्यसमा पनि अब माथिल्लो निकायले अब यसमा पनि हाम्रो अब यसमा दर पनि थप गर्ने, बरु अब आधारभूत कसरी तयारी गर्ने, हामीले गत वर्ष पेश गरेका थियौँ 6 कक्षा सञ्चालनको लागि, तर खोइ कहाँ फाइल कहाँ पर्यो भन्नुभयो। अनि पछि जाँदाखेरि अब फाइल छुट्यो छ तपाईँहरूको भनेर अब त्यस्तै रोकियो। एक वर्ष हाम्रो त्यत्तिकै गायब भयो।
कसले तपाईँको रोकियो, कसले फाइल कसले?
गाउँपालिकामा नै फाइल अब छुटेछ भनेर भन्नुभयो। अनि त्यसैले अब अहिले अनुमति पाउनुहुन्न तपाईँहरूले, अब अर्को सालदेखि गराउनु होला भन्नु भएको छ। अनि हजुर हजुर
आउने वर्ष लगभग पाउने सम्भावना छ त्यसो भए सकलासम्म पाउनुहुन्छ तपाईँहरू?
दिएपछि हामीले चलाउन सक्छौँ। एकजना शिक्षक मात्रै भने राखेर भने हाम्रो, किनकि छजना हामी 5जना छौँ, 3टा दरबन्दी, एउटा राहत अनि एउटा बाल विकास गरेर हाम्रो छ। त्यसैमा नि हामीले अलिअलि हाम्रै शिक्षकहरूलाई पनि केही रकम दिएर भए पनि हामीले चलाउन सक्ने क्षमता छ सर। हामीले शिक्षक गाउँपालिकाले पठाएन भने नि हामीले अहिलेको हाम्रो जस्तै काजमा जानुभएको छ सर, त्यहाँ काजमा नगएर काज फिर्ता भयो भने हामीले चलाउन सक्ने क्षमता छ स्कुलको सर।
त्यसै सँगसँगै अब निजी स्रोतका शिक्षकहरू पनि राख्नु पर्ला होइन, अब स्रोतहरू चाहिन्छन् म्याडम, स्रोतहरूले यहाँहरूले कसरी जुटाउने योजना बनाउनु भएको छ त्यसो भए?
त्यो स्रोतहरू त अब सर अब अभिभावकहरू पनि त्यसमा त अलि जागरुक हुनु पर्यो। अब अभिभावकहरूले अब आखिरी 6-7 घन्टा गरेर डेरा लिएर बच्चाहरू पढाएर उता डेरा गरेर बसाल्नुहुन्छ भनेपछि त अब त्यहाँ हेर्ने आखिर मान्छे पनि हुन, अभिभावक पनि हुन नहुँदाखेरि बच्चाहरूको पढाइ पनि त्यति राम्रो भएको देखिन्न, राम्रो पनि हुँदैन। अब आफ्नै गाउँमा भएपछि त 2-4 पैसा उ गर्नुभन्दा त आफ्नै गाउँमा त्यो शिक्षकलाई केही रकम दिएर भने आउनुभयो भने त आफ्नै गाउँघरमा बसेर आफ्नै घरमै बसेर कति राम्रो घरमा काम गरेर आयो पढ्यो 2-4 घन्टा अरे आएर 2-4 घन्टा बाटो हिँडेर आउने जस्तो आफ्नो घरमा जे खान्छ अनि अभिभावकले नै आफ्नो बालबच्चालाई केयर गर्न सक्ने भए।
अब सँगसँगै तपाईँको चाहिँ के अरे शिक्षकहरूसँगको आफ्नो सहकार्य समन्वय हुन्छ होइन, तपाईँलाई यति बेला त्यहाँका शिक्षकहरू शिक्षिकाहरूले कतिको सपोर्ट गरिरहनु भएको छ, के छ उहाँहरूको राय तपाईँप्रतिको?
शिक्षकहरूको राय सकारात्मक छ सर म प्रति। विवेश अध्यक्षले गर्दाखेरि नै उहाँहरूले त भन्नुहुन्छ सपोर्ट तपाईँ हुनुहुन्छ, आफ्नै गाउँघरको आफ्नै स्थानीय हुन्छ भने चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने त एउटा नारा छ भनेपछि तपाईँले गर्नुहोस्, तपाईँको गाउँठाउँ हो, तपाईँले जति यो विद्यालयको माया छ त्यति अरू हामीलाई हुँदैन। अरू बाहिरी मान्छे आयो भने आउने जाने सरुवा प्रक्रिया एक वर्ष बस्ला, 5-6 महिना बस्ला, सरुवा प्रक्रिया मिलाइहाल्छ। तपाईँ त यहीँको स्थानीय बासिन्दा हो, धेरै तपाईँलाई धेरै यहाँको गाउँको माया छ, स्कुलको माया छ, त्यसैले तपाईँले गर्नुहोस्। तर हामीले गर्नुहोस् त भन्छौँ, तर अब उसले के अरे विवेशले अध्यक्षले मान्नुहुन्न, तपाईँले गर्नै पर्छ भनेर भन्नुहुन्छ। अनि हामी त्यसरी दबाबमा परेछौँ। अब त्यही पनि मिलाउनुहोस् तपाईँले।
दबाबमा पारेर जबरजस्ती प्रधानाध्यापकलाई उहाँहरूले चाहिँ चुन्न खोजिरहनु भएको छ अर्थात् बनाउन खोजिरहनु भएको छ।
हजुर त्यो सत्य हो सर, उहाँहरूको मन छैन कि बन्नुहोस् तपाईँ नै भन्नुहुन्छ, बन्नुहोस् भनेर भन्नुहुन्छ, तर हुन्न भने पनि तपाईँ बन्नै पर्छ भनेर जबरजस्ती भन्नुहुन्छ, तपाईँ बन्नै पर्छ भनेर। म बनाउँदिनँ, उसलाई बनाउँदिनँ, तपाईँलाई नै बनाउँछु। अनि अर्को कुरा के भन्नुभयो भने अस्ति अध्यक्षले तिमी त अब त्यो उ गर्दैनौ, अब यताउता हिँड्ने डुल्ने पनि महिला मान्छे हो, अब त्यस्तो गर्न सक्दैनौ, अब सर त हुम्लादेखि आएको मान्छे हो, त्यहाँको पावर धेरै छ।
भन्ने कुरा गर्नुभयो।
हजुर पावर धेरै छ,
अनि के छ पावर तपाईँको छैन त्यसो भए तपाईँले पावर लाउन सक्नु भएको छैन?
त्यही होला। अब पावरको कुरा हो भने त अब पावर अब यस्तो बुझिन्छ कि सर पावर भएपछि जे पनि हुने रहेछ, अब पावर नभएको मान्छेको अब यहाँ हुँदैन रहेछ के त्यस्तो।
पावर भएको मान्छेले के गर्न सक्छ अरे त्यसो भए त्यहाँ?
अनि धेरै पावर भएको छ त्यहाँको, पावर भएर नै त्यहाँदेखि हुम्लादेखि यहाँ आउनु सक्नु भएको, पावर हुन्थेन भने त्यहाँ आउनु हुन्थेन भनेर त्यस्तोसम्म नि भन्नुभयो।
त्यसो भए तपाईँलाई त्यस्तो चाहिँ अलिकति डर धम्की जस्तो देखाएर हटाउने प्रविधि भइरहेछ त्यसो भए, त्यही भन्न चाहनुहुन्छ?
हजुर सर हजुर।
अरू के छन् अहिले तत्कालै विद्यालयको समस्या, जल्दो बल्दो समस्या के छन् म्याडम अहिले यहाँ हाम्रो बाल बिसौनी प्राथमिक विद्यालयको विशेष त्यहाँको समस्याहरू?
जल्दो बल्दो समस्या सर, दसैँमा खानुपर्ने अब तलब हामीले खान पाएको छैनौँ। अब त्यही पनि हामीले भन्ने हामीले विवेशलाई भन्ने कुरा विवेशलाई भनेछौँ, घचघच्याएका छौँ, गरिदिनुहोस्। अब जसरी भने यदि तपाईँले परनियुक्ति गर्न सक्नुहुन्न भने पर म नियुक्ति भएर मैले काम गरिरहेको छु, अब परको पछि गर्नु होला कुरा, आखिर मैले काम गरिरहेको छु। यदि तलब कोटा हाम्रो तलब नरोकिदिनुहोस्, दसैँमा खानुपर्ने तलब अहिलेसम्म खुवाउनु भएको छैन भने तपाईँले आफै अब कसरी खुवाउनुहुन्छ? मेरो नामबाट पनि खुवाउनुहुन्न कि मेरो हिनामिना भएको देखाउनुहोस् यदि उ गर्नु रोक्नुहुन्छ भने। अनि होइन भनेपछि अब तपाईँले खुवाउनुहोस्। अब उहाँले भन्नुहुन्छ वडा अध्यक्षको नामबाट पनि खुवाउँछु भन्ने जस्तो कुरा गर्नुभएको थियो। हुन्छ, अब वडा अध्यक्षको नामबाट खुवाउनुहुन्छ भने खुवाउनुहोस्, वडा अध्यक्षको नामबाट हुन्छ कि तपाईँको मेरै नामबाट खुवाउनुपर्छ भन्ने छैन, तर हामीलाई हाम्रो तलब नरोकिदिनुहोस्। अब तलब भन्दाखेरि अब कोही जान्न तिमीहरूको तलब भनेर नि त्यसो भन्नुहुन्छ।
अनि अब संरचनाका कुराहरू छन् नि म्याडम, अब के छ अहिलेको अवस्थामा तपाईँ प्रधानाध्यापक हुँदै गर्दा सो विद्यालयमा के कतिको बजेटहरू ल्याउन सक्नुभयो? अहिले अब त्यहाँ लगभग कति बराबरको बजेट सञ्चालन गरिरहनु भएको छ विद्यालयमा?
अहिले शौचालय म भइसकेपछि 7 लाखको शौचालय बनेको छ सर। अनि अहिले त्यसपछि 16 लाखको भवन, दुई कोठे भवन भरेर परेछ स्कुललाई।
दुई कोठाको लागि भनेर 16 लाख बराबरको बजेट यहाँहरूले पाउन सक्नु भएको छ।
हजुर,
के छ आगामी अझै अरू पनि त्यहाँ के छ, कसले चलाइरहेको छ त्यो बजेट? उपभोक्ता समितिले
उपभोक्ता समिति। हजुर सर, उपभोक्ता समितिद्वारा।
निर्माण भइरहेको छ।
हजुर,
के छ अन्य केही थप जानकारी भए अब हाम्रो दर्शकलाई बताइदिनुहोस् होइन, हामी संवादको एकदमै अन्त्यतिर पनि छौँ। मिस रमेश म्याडम।
अब त्यही हो सर। अब हामीले सबभन्दा हामी पीडित छौँ धेरै, त्यसमा धेरै शिक्षकहरू हामी पीडित भएका छौँ, किनकि अध्यक्षले अब आफ्नै दासी जस्तो बनाउनुहुन्छ हामीलाई।
दासी बनाउनुहुन्छ?
हजुर, उहाँको व्यवहार राम्रो छैन सर। अब
सबै शिक्षकलाई यस्तै हो व्यवहार गर्ने, दासी नै बनाउनुहुन्छ सबैलाई?
दासी अब म पर भइसके पनि सर कति पटकसम्म मैले के अरे छापहरू अनि लेटर प्याडहरू मैले उहीँ घरै अझै त्यो दराजको साँचोसम्म त उहाँसँगै छ कि।
तपाईँलाई उपलब्ध गराउनु भएको छैन?
हजुर, दराजको साँचो फुल पर भएको छैन, तिमी किन उ गर्नु पर्यो, त्यस्तोसम्म भन्नुहुन्छ उहाँले।
त्यसो भए तपाईँलाई नहुने तरिकाले दबाब तपाईँमा छ त्यसो भए।
हजुर सर।
दर्शक महानुभावहरू, यहाँले हेरिसक्नुभयो हाम्रो संवादलाई। अहिले संवादमा उहाँ मसँग अन्तर्वार्ता दिँदा दिँदै आँखाबाट आँसु झार्नुभयो। प्रधानाध्यापकलाई त्यस्तो पीडा समेत यहाँ दिइएको छ। वास्तवमा के हो, अहिलेसम्म दराजको चाबी एउटा विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकलाई दिन सक्दैन भने प्रधानाध्यापकले के गर्ने, के जिम्मेवारी वहन गरेर आफूले त्यहाँ विद्यालय सञ्चालन गर्ने? दर्शक महानुभावहरू, तपाईँहरूले यी कुराहरूलाई बुझ्न जरुरी छ, सम्बन्धित निकायले पनि बुझ्न जरुरी छ। साँच्चीकै यस्तो अवस्थाले के शिक्षा क्षेत्र चल्न सक्छ? हाम्रो बालबालिकाले के साँच्चीकै गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छन् त? एक आपसमा यस्तो मनमुटावले पनि कहिले विद्यालय सञ्चालन हुन्छ? विद्यालय जस्तो क्षेत्रमा यस्तो राजनीति पनि गर्न त्यति आवश्यक मैले ठानिनँ दर्शक महानुभावहरू, किनभने यो समस्या विगत केही वर्षदेखि यता छ, सो विद्यालयमा छ भन्ने मैले जानकारी पाएको थिएँ। तर म हिजो मात्र त्यहाँ गएर त्यहाँको वास्तविक कुराहरू के हो त भनेर बुझ्नको लागि स्थलगतमै पुगेको थिएँ। तर अध्यक्ष र वर्तमान समयमा जुन प्रस्तावित प्रधानाध्यापकसँग संवाद मैले स्थलगतमा गरिसकेको छु भने सो वर्तमान प्रधानाध्यापक खम्बीसरा घरती बाटोमा आउँदा आउँदै उहाँसँग भेट भयो। उहाँसँग भेट नहुन पनि सक्छ, नहुने जस्तो समय परिस्थितिले गर्दाखेरि मैले उहाँलाई बाटैमा उहाँको केही राय लिएको थिएँ। राय लिउँदै गर्दाखेरि उहाँले साह्रै नै दुःख पोख्नु भएको छ। दर्शक महानुभावहरू, धेरै समस्या तेर्साउनु भयो। साँच्चीकै यो कतिको जायज हो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोला। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो यो संवादलाई हेरेर साथ दिनुभयो, सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै सम्बन्धित निकाय तपाईँहरू माझमा यो समस्या मैले दर्शाइसकेको छु। यो समस्यालाई जस्ताको त्यसै तपाईँहरूले चाहिँ बुझेर त्यहाँको समस्यालाई समाधान गर्ने पक्षमा जुट्नुहोला भन्न चाहन्छु। यति भन्दै आजले भने अर्को एपिसोडमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि आजलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।